दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाल राष्ट्र बैंकको गभर्नरमा डाक्टर विश्वनाथ पौडेलले हिजो शपथ लिनुभयो। शपथ ग्रहण भइसकेपछि अब गभर्नरको विकल्प विश्वनाथ पौडेल बाहेक अरू कोही रहेन। विश्वनाथ पौडेल निर्विकल्प रूपमा अब उनको कार्यकाल अवधि पुरा जान्छ। को हुन् विश्वनाथ पौडेल? म विश्वनाथकै शब्दबाट विश्वनाथलाई चिनाउन चाहन्छु। सुन्नुहोस् विश्वनाथको परिचय।
एमसीसी लेखेकै मैले हो, लेख्ने पनि मै हो, काम गरेकै मै हो। म यति भन्छु कि अमेरिकनहरू कहिले लेख्ने मध्ये म हो एउटा, म मेन अर्थशास्त्री हो त्यसको, होइन।
विश्वनाथ स्वयंले आफ्नो परिचय दिनुभयो नि त। मैले एमसीसी सम्झौताको मस्यौदा गरेको हुँ, मैले एमसीसी भित्र्याएको हुँ, कसले के गर्न सक्छ? यो खालको हुङ्कार यिनै विश्वनाथ पौडेलको हो। यिनै विश्वनाथ पौडेलजी हाम्रो देशको केन्द्रीय बैंकको गभर्नर बन्नु भएको छ। अब केन्द्रीय बैंकको गभर्नरको काम के हो? देशको मुद्रा नीति तय गर्ने हो। देशको अर्थव्यवस्थालाई डामाडोल गराउँछु भन्ने हो भने गभर्नरको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। होइन, देशको अर्थतन्त्रलाई लयमा लैजान्छु भनेर हिम्मत गर्ने हो भने, योजनाबद्ध ढङ्गले अगाडि बढ्ने हो भने, इमान्दारिता देखाउने हो भने निश्चित रूपमा केही न केही गर्न सक्छ। दर्शकवृन्द, यसपटक निकै विवाद भयो। नेपाली काङ्ग्रेसको कार्यकर्तालाई नेपाल राष्ट्र बैंकको गभर्नर दिन थालियो। दिनु हुँदैन, पार्टीको कार्यकर्तालाई गभर्नर पद किन भन्ने प्रश्न उठ्यो। हुन त योभन्दा पहिले पनि नेकपा एमालेका एम अधिकारी हुनुहुन्थ्यो, महाप्रसाद अधिकारी। उहाँको पार्टी नाम एम अधिकारीको नामले चर्चित थियो नेकपा एमाले वृत्तमा। यो चर्चा भएकै विषय हो। त्यसभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसका एकजना चिरञ्जीवी नेपाल भन्ने पनि हुनुहुन्थ्यो, उहाँ पनि नेपाली काङ्ग्रेसकै हुनुहुन्थ्यो। परराष्ट्र मन्त्री सुजाता कोइराला हुनुहुन्थ्यो, उहाँको सल्लाहकारमा हुनुहुन्थ्यो उहाँ। त्यो बेला नेपाली काङ्ग्रेसकै कार्यकर्ता हुनुहुन्थ्यो चिरञ्जीवी नेपाल, उहाँ पनि हुनुहुन्थ्यो। युवराज खतिवडा हुनुभयो नेपाल राष्ट्र बैंकको गभर्नर, उहाँ नेकपा एमालेको कार्यकर्ता हुने रहेछ भन्ने कुरा पुष्टि भइसकेको छ। अहिले पनि उहाँ नेकपा एमालेको कार्यकर्ताकै रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीको अर्थ सल्लाहकारको भूमिकामा हुनुहुन्छ अहिले। त्यसकारण नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको नाताले नेपाली काङ्ग्रेसले नेपालको राष्ट्र बैंकको गभर्नर बनाउन चाह्यो, त्यो एउटा पाटो हो। तर स्वयं विश्वनाथ पौडेल को हुन् भन्ने कुरा उहाँ स्वयं आफैले आफ्नो बारेमा यति प्रष्टसँग राखिदिनु भयो कुरो त कुन बेला यो कुरो उहाँले राख्नुभयो भनेपछि उहाँ एमसीए नेपालमा कन्सल्ट्यान्टको रूपमा कार्यरत हुनुहुन्थ्यो र नेपालको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ त्यो बेला। एकातिर नेपालको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो, अर्कोतिर एमसीए नेपालको कन्सल्ट्यान्ट हुनुहुन्थ्यो। उहाँले नै एमसीसी सम्झौता गरेको भनेर आफैले दाबी गरिराख्नु भएको थियो। तर सडकमा एमसीसी सम्झौता संसदबाट पारित गर्नु हुँदैन भनेर जोरदार ढङ्गले आवाज उठिरहेको थियो। आवाज उठाउने जनताका टाउका फुटिरहेका थिए, हात भाँचिरहेका थिए, खुट्टा भाँचिरहेका थिए, सडकमा रगत बगिरहेको थियो एमसीसी सम्झौताको विरुद्धमा। अन्तत एमसीसी सम्झौताको अर्को पक्ष अमेरिकाबाट मन्त्रीहरू लगातार आए, काठमाडौँमा आइरहे अमेरिकाबाट मन्त्रीहरू। के को लागि आए होलान् हामी आफै कल्पना गरौँ त। एमसीसी सम्झौता नेपालकै हितमा थियो, मैले नेपालको हितमै ल्याएको हुँ भनेर विश्वनाथ पौडेलजीले दाबी गरेको त सुन्नुभयो यहाँहरूले। नेपालकै हितमा थियो भने अमेरिकाका मन्त्रीहरू एमसीसी सम्झौता जबरजस्तीपूर्वक संसदबाट पारित गराउन किन प्रयास गरे? किन प्रचण्डमाथि दबाब आयो? यदि एमसीसी सम्झौता तपाईहरूले स्वीकार गर्नुहुन्न भने तपाईहरू अन्य कुनै देशबाट प्रभावित हुनुहुन्छ, परिचालित हुनुहुन्छ भन्ने हाम्रो ठहर हुनेछ भनेर धम्काएको सञ्चार माध्यमहरूमा आएको थियो। स्वयं प्रचण्डजीले यो विषयलाई सार्वजनिक गर्नुभएको थियो। त्यो भनेको चीनबाट प्रभावित छौ तिमीहरू भन्ने कुरा हुन्थ्यो। चीनले एमसीसी सम्झौतामा तिमीहरू नलाग भनेकै थिएन। चीनले त तपाईहरूले सोच्ने कुरा तपाईहरूको हितमा छ भने गर्नुहोस्, एमसीसी सम्झौतामा लाग्दा तपाईहरूलाई फाइदा हुन्छ भने तपाईहरू गर्नुहोस्। नेपालले आफूले स्वविवेक प्रयोग गरेर गर्ने निर्णय हो यो। चीनले त प्रष्ट शब्दमा जवाब दिएको थियो, नगर एमसीसी सम्झौता भनेर चीनले कहिले दबाब दिएन। तर एमसीसी सम्झौताका प्रावधानहरू नेपालको राष्ट्रिय हितमा छैनन् भन्ने कुरा मैले तत्कालको अवस्थामा निकै बोलेको थिएँ। त्यो जुन बेला मैले एमसीसी सम्झौताको विरुद्धमा एमसीसी सम्झौता नेपालको हितमा छैनन् भनेर मेरा अभिव्यक्तिहरू सार्वजनिक गरिरहेको थिएँ, मेरा लेखहरू सार्वजनिक गरिरहेको थिएँ, मैले मेरो पत्रिकामा समाचारहरू लेखिरहेको थिएँ। मैले मात्र होइन, ठुलो सङ्ख्यामा नेपाली नागरिकहरू सडकमा कुर्लिएका थिए। धेरैजसो राजनीतिक दलका नेता कार्यकर्ताहरू एमसीसी सम्झौताको विरुद्धमा थिए। त्यो बेलाका नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू, नेताहरू एमसीसी सम्झौताको विरुद्धमा थिए। प्रचण्ड स्वयं जबरजस्ती घिसारिएर एमसीसी सम्झौतामा लाग्नु भएको थियो, जसले व्याख्यात्मक घोषणाको नाममा 12 बुँदे पास गरियो संसदबाट र आत्मरतिको रूपमा व्याख्यात्मक घोषणाका साथमा एमसीसी सम्झौतालाई पारित गरियो। यदि यी व्याख्यात्मक घोषणा एमसीसी सम्झौताको अर्को पक्षले स्वीकार गर्दैन भने हामी एमसीसी सम्झौता एक महिनाभित्र खारेज भएको घोषणा गर्छौँ भनेर पनि मुख खोल्नु भएको थियो त्यो बेला नेताजीहरूले। तर एकैपटक अमेरिकाले निर्वाचन भएर ट्रम्पले अमेरिकामा राष्ट्रपतिमा विजय हासिल गरिसकेपछि एमसीसी सम्झौता खारेज गरेको भनेर घोषणा गर्नुभयो। युएसएड अन्तर्गत नेपालमा भइरहेको लगानीलाई फ्रड लगानी भन्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले एमसीसी सम्झौतालाई पनि खारेज गरेको घोषणा गरेपछि नेपालका एमसीसीका दलालहरू यत्रै अनुहार लगाएका थिए, सानो अनुहार। त्यो बाध्यता थियो उनीहरूको, किनभने अमेरिका र नेपाल दुई पक्षको सम्झौता थियो। त्यो पेपरमा देखिए अनुसार दुई पक्षको थियो, तर धेरैभन्दा धेरै स्वार्थ, धेरैभन्दा धेरै दबाब त्यसमा छिमेकी देश भारतको, किनभने भारतको सहमति बेगर नेपालमा कुनै पनि जल सम्पदा सम्बन्धी परियोजनाहरू लागू गर्न नपाइने भन्ने प्रावधान त्यो एमसीसी सम्झौतामा लेखिएको थियो। र नेपालमा उत्पादित जल सम्पदाबाट उत्पादित ऊर्जा एमसीसी अन्तर्गत तयार गरिएका प्रसारण लाइनहरू मार्फत भारतपुरको गोरखपुरमा भण्डारण गरिनेछ, त्यो पनि एमसीसी सम्झौतामा लेखिएको थियो। र नेपालको डोमेस्टिक ल र एमसीसी सम्झौताको बीचमा कुनै कुरा मिलेन भने, विवाद भयो भने नेपालको कानुन होइन एमसीसी सम्झौतामा लेखिएका शर्तहरू लागू हुने छन् भन्ने कुरा लेखिएको छ। त्यसैगरी एमसीसी सम्झौताका शर्तहरू एमसीसी कानुन अन्तर्गत पटक पटक संशोधन हुन सक्ने छन् भनिएको छ। एमसीसी कानुन अमेरिकी सरकारले संशोधन गर्ने अमेरिकाको प्रावधान हो, एमसीसी कानुनमै लेखिएको छ। यसरी घुमाई फिराइकन एमसीसी सम्झौता मातहत एमसीसी सम्झौता पारित गराएर, संसदबाटै पारित गराएर नेपाललाई अमेरिकाको उपनिवेश बनाउने खेल एमसीसी सम्झौता छ। तर यो सम्झौता जो बाइडेनको कार्यकालमा पारित भयो, डोनाल्ड ट्रम्पले त्यसलाई खारेज गरिदिनु भयो। खारेज गरेको केही दिनपछि फेरि नेपालको हकमा नेपाल र अरू केही एक दुईटा देशहरूलाई लिएको छ, फेरि लागू भनेर भनिएको छ। कहाँ लागू भएको छ थाहा छैन। कतिपय ठाउँमा केही टावरहरू निर्माणको निम्ति प्रयास भइरहेका छन्, जग्गा अधिकरणका निम्ति प्रयासहरू भइरहेका छन् एमसीए नेपाल मार्फतबाट, तर कतै पनि ती सफलता भएका छैनन्। जनता आतंकित छन्, जनताका छातीमा बुट बजारिएका भिडियोहरू पनि सार्वजनिक भएका छन्। र त्यो बेलै अमेरिकाकै एकजना प्रोफेसर महिला हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो एमसीसी सम्झौता यदि नेपालमा लागू भयो, एमसीसी सम्झौता पारित गरियो र यसलाई लागू गरियो भने गाउँ गाउँका गरिब जनताहरूको उठीबास हुनेछ भनेर ठोकुवा गर्नुभएको थियो उहाँले। एमसीसी सम्झौता नेपाललाई धनी बनाउन होइन, नेपाललाई कङ्गाल बनाउनको निम्ति अमेरिका आउँदैछ, अमेरिकाले ल्याउँदैछ भनेर प्रोफेसर मेरी ड्यास्ने उहाँको नाम हो, मेरी ड्यास्नेले यसरी खुलासा गर्नुभएको थियो। एउटा लामो अन्तर्वार्ता नै दिनुभएको थियो, नेपालीमै उहाँले अन्तर्वार्ता सार्वजनिक गर्नुभएको थियो ताकि अरू भाषा नबुझ्ने नेपालीहरूको निम्ति सहज होस् भन्ने उहाँको चाहना पनि थियो। किनभने ग्रासरुटमा एमसीसी सम्झौताको विरुद्धमा बुझाउनको निम्ति त्यो अन्तर्वार्ताले निकै ठुलो काम गरेको थियो। तर हाम्रा विश्वनाथ पौडेलजी, गगन थापाजी लगायत त्यो बेलाका युवराज खतिवडाजी, अहिले नेकपा एमालेका नेता हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीका राजनीतिक सल्लाहकार विष्णु रिमालजी, उहाँहरू दिग्गज धुरन्धर विद्वानहरूले लगातार रूपमा एमसीसीको पक्षमा वकालत गर्नुभएको थियो। एमसीसी नेपालको हितमा छ भनेर वकालत गर्नुभएको थियो। नेपालको हितमा भएको नभएको धेरै कुरा स्पष्ट भइसकेको छ दर्शक। जतिसुकै स्पष्ट भए पनि त्यसको विरुद्धमा कोही पनि बोल्न सक्ने अवस्था छैन। न त प्रधानमन्त्री केपी शर्मा ओली बोल्न सक्नुहुन्छ, न त प्रचण्ड बोल्न सक्नुहुन्छ, न माधव नेपाल बोल्न सक्नुहुन्छ, न शेरबहादुर देउवा बोल्न सक्नुहुन्छ। उहाँ त झन् एमसीसीका प्रवक्ता नै हुनुहुन्थ्यो, एमसीसी मेरै पैतृक सम्पत्ति हो भने जस्तो गर्नुहुन्थ्यो उहाँ। आरजु राणा त्यस्तै गरेर बोल्ने गर्नुहुन्थ्यो। त्यसकारण एमसीसी सम्झौताको मस्यौदाकार म हुँ भनेर हुङ्कार गर्ने विश्वनाथ पौडेल नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा निकै सुनियोजित ढङ्गले नियुक्त हुनु पुग्नु भएको छ। नियुक्त भएर पनि उहाँले शपथ खाइसक्नु भएको छ। सर्वोच्च अदालतमा उहाँको नियुक्ति प्रक्रिया रोकियोस्, अन्तरिम आदेश जारी गरियोस् भनेर रिट गयो। रिटलाई सर्वोच्च प्रशासनले दरपिट गरिदियो। दरपिटको विरुद्धमा इजलासमा निवेदन गयो।
दरपिट बदर गरी यो निवेदन दर्ता गरी पाऊँ भनेर पनि गयो, गभर्नर नियुक्ति प्रक्रियालाई रोकियोस् भनेर, किनभने गभर्नर नियुक्ति प्रक्रिया कानुन विपरीत भइरहेको थियो। यसकारण कानुन विपरीत भइरहेको भनेर रिटमा दाबी गरिएको थियो कि विश्वनाथ पौडेल नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्छ। उहाँ 2079 सालमा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभाको सदस्यमा उम्मेद्वार रहनुभएको थियो। कुनै पनि पार्टीको सदस्य नेपाल राष्ट्र बैंकको गभर्नर बन्न योग्य हुने छैन भनेर प्रष्ट शब्दमा कानुन बनेको छ। नेपालको कानुन भन्छन् नि किंवदन्ती, दैवले जानुन् कि हाम्रो देशका श्री तीन महाराजहरूले जानुन्। यो अवस्था देशभित्रको छ दर्शकवृन्द। अब आउँ दर्शकवृन्द, एमसीसी सम्झौताका मस्यौदाकार विश्वनाथ पौडेल, मैले भन्नु परेन, मैले आरोपित गर्नु परेन, उहाँ स्वयंले निकै सगर्व दाबी गरेको विषय हो यो। मैले ल्याएको हुँ एमसीसी सम्झौता। हुन त पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पनि मैले ल्याएको हुँ भन्नुहुन्थ्यो, युवराज खतिवडाले पनि मैले ल्याएको हुँ भन्नुहुन्थ्यो, नेकपा एमालेका नेता हुनुहुन्छ प्रदीप गेवाली, उहाँले पनि मैले ल्याएको हुँ भन्नुहुन्थ्यो, डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ पूर्व प्रधानमन्त्री, उहाँले पनि मैले ल्याएको हुँ भन्नुहुन्थ्यो। अझ अघि मैले नाम उच्चारण गरेँ कि अमेरिकाकै प्रोफेसर मेरी ड्यास्ने, उहाँले अन्तर्वार्तामै भन्नुभएको थियो डाक्टर बाबुराम भट्टराई एमसीसी सम्झौताका मस्यौदाकार हुनुहुन्छ भनेर। तर डाक्टर बाबुराम भट्टराईले मैले मस्यौदा गरेको होइन भनेर प्रतिवाद गरिसक्नु भएको थियो। तर डाक्टर विश्वनाथ पौडेलले मैले मस्यौदा गरेको हुँ भनेर हुङ्कार व्यक्त गर्नुभएको छ र एमसीसी सम्झौताबाट अमेरिकी सेना आउँछ भन्ने मिथ्या प्रचारको पनि उहाँले विरोध गर्नुभएको थियो। त्यो बेला उहाँले उहाँकै पहलमा चितवनमा धेरै प्रोजेक्टहरू अमेरिकीहरूले गरिदिएका छन् रे। एउटा रामपुर क्याम्पसको प्रोजेक्ट पनि उहाँले नमुनाको रूपमा लिनुभएको थियो, त्यहाँ त आएन नि अमेरिकी सेना भनेर भन्नुभएको छ। तर एमसीसी सम्झौतामा के लेखिएको छ भने दर्शकवृन्द, एमसीसी सम्झौता कार्यान्वयनको सिलसिलामा कुनै पनि देशका नागरिकहरू नेपाल आउन सक्छन् त ती आएका नागरिकहरू कुन देशका हुन् भनेर नेपाल सरकारले खोजबिन गर्न पाउने छैन, जानकारी माग्न पाउने छैन भन्ने कुरा पनि एमसीसी सम्झौतामा लेखिएको छ। यी सबै दृष्टान्तहरू मैले किन आज आवश्यक महसुस गरेँ भन्नुहुन्छ भने एमसीसी सम्झौताको सबैभन्दा दरिलो प्रवक्ता विश्वनाथ पौडेलजी हुनुहुन्छ। खुलस्त रूपमा उहाँले आफूलाई प्रस्तुत गर्दै आएको हो। एमसीसी सम्झौताकै आवरणमा 3-4 पटक अमेरिकी सैन्य जहाज पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिसकेका छन्। ती सैन्य विमानहरूमा के आए कसैलाई जानकारी छैन, नेपाली सेनालाई जानकारी छैन, नेपाल सरकारलाई जानकारी छैन। अमेरिकाले के ल्यायो के ल्यायो, सेना ल्यायो कि सैनिक हात हतियारहरू ल्यायो कि सैनिक बन्दोबस्तीका अन्य सामानहरू ल्यायो कि के ल्यायो कसैलाई थाहा छैन। सैन्य विमान अवतरण गरेका समाचार बारम्बार आइरहे र गगन थापाजीमाथि गम्भीर प्रश्नहरू उठिरहे, किनभने गगन थापाजीले संसदको रोस्टरमा उभिएर बोल्नुभएको थियो, एमसीसी सम्झौताको आवरणमा यदि अमेरिकी सेना नेपालमा आयो भने मेरो चारपाटे मुण्डन गरेर मलाई थानकोट कटाइदिनु, मेरो नागरिकता खारेज गरिदिनु, मेरो सांसद पद खारेज गरिदिनु भनेर उहाँले बोल्नुभएको थियो। लौ अब सबै दण्ड भोग्न तयार हुनुहोस् गगन थापाजी भनेर उहाँलाई चुनौती दिँदै पटक पटक धेरैले बोलेको सुनिएको छ दर्शकवृन्द। त्यसकारण अब यो देशको केन्द्रीय बैंकको गभर्नर नै एमसीसी सम्झौताका मुख्य प्रवक्ता अझ भएन भनेर एमसीसी सम्झौताका मस्यौदाकार आइसकेपछि यो देशको ढुकुटीबाट के कति खर्च भएको छ अहिलेसम्म एमसीए नेपालको नाममा, एमसीसी सम्झौता कार्यान्वयनको लागि एमसीए नेपालको तर्फबाट के कति खर्च भएको छ, केन्द्रीय बैंकको गभर्नर भइसकेपछि अब डाक्टर विश्वनाथ पौडेलले यो जानकारी सार्वजनिक गराउनुहुन्छ कि चारैतिरबाट दबाब सिर्जना गर्न जरुरी छ कि एमसीए नेपालले नेपाल राष्ट्रको ढुकुटीबाट एमसीसी सम्झौता कार्यान्वयनको नाममा कति खर्च गर्यो अहिलेसम्म, अमेरिकाबाट कति लगानी भयो, एमसीसी सम्झौताको नाममा ठुलो लगानी आउने 50-55 अरब कति लगानी आउने भनेर निकै प्रलोभन देखाइएको थियो। त्यो 50-55 अर्ब लगानी हुने भनिएको मध्येमा कति लगानी भयो यो केन्द्रीय बैंकको गभर्नर भइसकेपछि अब डाक्टर विश्वनाथ पौडेलजीले सोधखोज गर्न पर्ला कि? दर्शकवृन्द, मैले सबै राजनीतिक पार्टीका नेताहरूको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहेको हो यति बेला, किनभने देश गम्भीर सङ्कटतर्फ गइरहेको छ। सरकारले यस्ता खालका शङ्कास्पद क्रियाकलापहरू गरिरहेको छ कि देश रहने हो कि नरहने हो, देशलाई कता लाँदैछन्। यी दुई राजनीतिक दलको संयुक्त जो गठबन्धन बनेको छ, नेपाली काङ्ग्रेस र नेकपा एमालेको, यिनीहरूको गठबन्धनले भ्रष्टाचारीहरूलाई बचाउने जनतामाथि अन्याय गर्नेहरूलाई संरक्षण गर्ने, जनताका लुटेराहरूलाई मुद्दै नचलाउने यो गतिविधि भइरहेको छ। त्यसकारण यो सबै गतिविधिका विरुद्धमा चारैतिरबाट खबरदारी जरुरी छ। तर यहाँ खबरदारी एकातिर भइरहेको छ। जुन खबरदारी सकारात्मक ढङ्गले जान पर्ने हो ती सकारात्मक ढङ्गले जान खोज्ने खबरदारीहरूलाई सरकारले एकपछि अर्को गर्दै तह लगाउँदै गइरहेको छ, जसको विरुद्धमा देश विस्फोटक बन्दैछ। राज संस्था पुनर्स्थापनाको आन्दोलनको आधी बेरी सृजना गरिँदैछ। जेठ 15 भनेर ठुलो ठुलो आतंक सृजना भइरहेको छ अहिले। त्यसको बहानामा राज्य शक्तिको दुरुपयोग गरेर नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारले ठुलो दमनको गतिविधि पनि गर्दैछ। त्यो तयारीमा सरकार पनि लागिरहेको छ। एकातिर राज संस्था पुनर्स्थापनाको निम्ति आन्दोलनको आँधी बेरी ल्याउन तम तयार भएर राजावादीहरू सङ्गठित भइरहेको अवस्था छ भने सत्ता गठबन्धन राजनीतिक दलका नेताहरू त्यसलाई दमन गर्नको निम्ति, त्यसलाई निषेध र निस्तेज गर्नको निम्ति शक्ति प्रयोग गर्ने, राज्य शक्तिको प्रयोग गरेर फेरि अर्को खालको चैत 15 गतेको भन्दा पनि भयानक वितण्डा मचाइने हो कि यो सन्तास पैदा भइरहेको छ। विपक्षी राजनीतिक दलका नेताहरू लगायत संसदमा प्रतिनिधित्व नगर्ने राजनीतिक दलका नेताहरू सबैले सत्ता गठबन्धन राजनीतिक दलका नेताहरूलाई समयमै खबरदारी गर्नुपर्छ, समयमै सचेत बन्नुपर्छ, अरूलाई पनि सचेत बनाउने, आफूहरू पनि सचेत बन्ने र सबैले देशको गम्भीरतालाई मध्यनजर गरेर बुद्धिको बिर्को खोल्ने बेला आएको छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।